साथीहरू, अहिले कान्छी सिरियलको कथा झन रोमाञ्चक मोडतर्फ अघि बढिरहेको छ। जब सागरको सर सलिनाको घरमा पुग्छन्, त्यहाँ देखिएको दृश्यले सबैलाई स्तब्ध बनाइदिन्छ। कान्छीलाई अत्यन्तै घाइते र कमजोर अवस्थामा देखेपछि सागरको सर पनि केही समयका लागि अचम्ममा पर्छन्। आखिर यस्तो अवस्था कसरी आयो? कसले कान्छीमाथि यति ठूलो अन्याय गर्यो? अब यही कुराले आउने एपिसोडलाई झन रहस्यमय र भावुक बनाउने संकेत देखिएको छ। साथीहरू, अहिले दर्शकहरूको मनमा एउटै प्रश्न उठिरहेको छ, अब के सागरको सरको अगाडि सलिनाको वास्तविक अनुहार खुल्ने हो त? किनभने अहिलेसम्म सलिनाले आफूलाई राम्रो देखाउने प्रयास गरेकी थिइन्, तर कान्छीलाई यस्तो अवस्थामा पुर्याएपछि अब उनको सत्य लुक्न सक्ने अवस्था देखिँदैन। हुन त सलिनाले फेरि पनि अनेक बहाना बनाएर यो सबै मैले गरेको होइन भन्दै आफ्नो बचाउ गर्न खोज्न सक्छिन्। उनले परिस्थिति मोड्नका लागि झुटो कथा पनि बनाउन सक्छिन्। तर साथीहरू, सागरको सर अब पहिले जस्तो सजिलै विश्वास गर्ने अवस्थामा देखिँदैनन्। कान्छीको हालत आफ्नै आँखाले देखेपछि अब सागरको सरको मन बदलिन सक्छ। उनी कान्छीलाई त्यहाँबाट तुरुन्तै बजार वा अस्पतालतिर लैजाने सम्भावना धेरै देखिएको छ। यही घटनापछि अब सागर जेलमा पर्नुको वास्तविक कारण पनि बाहिर आउन सक्छ। धेरै दर्शकहरूलाई लागिरहेको छ कि सागरलाई जेल पठाउनुमा सलिनाकै ठूलो हात रहेको छ। यदि यो सत्य प्रमाणित भयो भने अब कथा झन ठूलो मोडमा पुग्ने निश्चित छ। साथीहरू, अर्को महत्त्वपूर्ण कुरा के हुन सक्छ भने कान्छीको दाइ र सागरको सर एकजुट हुन सक्छन्। दुवैजना मिलेर सागरलाई जेलबाट निकाल्ने योजना बनाउन सक्छन्, किनभने अब उनीहरूलाई पनि वास्तविकता थाहा हुँदै गएको छ। सागर निर्दोष भएको कुरा बिस्तारै सबैको अगाडि आउन थालेको छ। यदि यस्तो भयो भने सलिनाको खेल नै समाप्त हुन सक्छ। तर साथीहरू, कथा यत्तिकै सजिलो पनि हुने छैन। सलिनाले आफ्नो स्वार्थका लागि अझ ठूलो चाल खेल्न सक्छिन्। उनले फेरि नयाँ नाटक गरेर सबैलाई भ्रममा पार्ने प्रयास गर्न सक्छिन्। अब हेर्न बाँकी छ, सागरको सरले कसको साथ दिन्छन्? कान्छीको पीडा बुझेर उनको सपोर्ट गर्छन् कि फेरि सलिनाकै कुरा पत्याएर कान्छीलाई एक्लै छोडिदिन्छन्? अर्कोतर्फ सागरको अवस्था पनि निकै गम्भीर मोडमा पुगेको छ। जेलभित्र उनीमाथि अझै समस्या आउन सक्छ भन्ने संकेत पनि देखिएको छ। केही दर्शकहरूलाई त यस्तो पनि लागिरहेको छ कि अब सागरमाथि फेरि नयाँ आरोप लाग्न सक्छ। तर यदि सत्य बाहिर आयो भने अब सागरले न्याय पाउने दिन टाढा छैन। साथीहरू, आउने एपिसोडमा धेरै ठूलो खुलासा हुन सक्ने देखिएको छ। सलिनाको वास्तविक चरित्र बाहिर आउने, सागरको निर्दोषिता प्रमाणित हुने अनि कान्छीले न्याय पाउने सम्भावना बढ्दै गएको छ। त्यसैले अबको एपिसोड झन भावुक, रहस्यमय र रोमाञ्चक हुने निश्चित जस्तै देखिन्छ। तपाईलाई के लाग्छ साथीहरू, अब आउने एपिसोडमा के होला? सागरको सरले आखिर कसको साथ दिन्छन्? सलिनाको वास्तविकता सबैको अगाडि आउला त? कान्छीले न्याय पाउली त? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरेर अवश्य बताउनुहोस्। र साथीहरू, यदि तपाईलाई पनि कान्छी सिरियल मनपर्छ भने कमेन्टमा एकपटक जय कान्छी अवश्य लेख्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोस्। हामी फेरि भेट्नेछौँ अर्को नयाँ स्पेसल अनि इन्ट्रेस्टिङ भिडियो सहित। तबसम्मको लागि सबैमा धेरै धेरै धन्यवाद। जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।